लुगा झिकिदियो ल, त्यस पछाडि मात्र म त्यहाँ काम गर्नु पऱ्यो। यो फुल्दा फुल्दै भए पनि निकालिदिनु पऱ्यो। अब
निकाल्नै पर्दो रहेछ नि त
यसलाई चाहिँ मैले माया गरेर राखेको थिएँ क्या फुललाई, तर काट्नै पर्दो रहेछ। कडा माटो भयो कि जस्तो पनि लाग्यो होइन। यस्तो छ, मरेको छ है, मरेछ यो। यो चाहिँ के भएर यो चाहिँ आउन आउन खोज्दै थिएछ। अहिले यसलाई चाहिँ एकै ठाउँ लगाइदिनु पऱ्यो यो। तर यो यसको त मुनै छैन हौ, रातो। यसैलाई काटौँ कि यो काट्ने बेला चाहिँ यो भइरहेको छ कि, यो चाहिँ अलिक लामो भइरहेको छ, त्यही भएको कारणले गर्दा यसलाई नै काट्नुपर्छ होला जस्तो लाग्यो मलाई। यही काटिदिनु पऱ्यो यसलाई त। हुन त यहीँ काट्नुपर्ने चाहिँ बेला चाहिँ भएको रहेछ, यहाँ काटिदिन्छु। रोप्नुपर्ने बेगुन्ने चाहिँ यही हो, यसलाई चाहिँ रोप्नुपर्ने। यस्तो मजाको हेल्दी छ है, हामीले रोप्दा चाहिँ यस्तो हुँदै हुँदैन। बेगुनिया यसपालिको सिडलिङ हो यो, सायद यसैपालि फुल्नुपर्ने हो यसले जस्तो लाग्छ, फुल्छ होला, म त थाहा पनि छैन बेगुनियाको बारेमा त।
गर्नु चाहिने रहेछ कि 300वटा ल्याइसकेको होला, राम्रै छैन।
कस्तो मजाको छ, यहाँ रोप्नु है पहिला।
अब 50वटा ल्याउनु चाहिँ पुग्ने रहेछ।
कस्तो मजाले चाहिँ जरा हानेको, मजाले चाहिँ कति मजाले चाहिँ हुर्काउनुहुन्छ कि, म त अचम्म लाग्छ हौ। हामीले रोप्दा हुँदैन यस्तो। हेर त यहाँ जराहरू। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको समय छ, मौसम त्यस्तो खुलेको छैन, तैपनि पानी चाहिँ छैन। पानी नभएको कारणले गर्दाखेरि बिहानै बाहिर उभिएर तपाईँहरूसँग भलाकुसारी गर्न मौका चाहिँ मौसमले दिएको छ। र आज पनि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ फेरि हिजो हामीले त्यो जुन गदावरीहरू रोप्यौँ, अझ पनि गदावरी रोप्नु बाँकी नै छ। तर आज चाहिँ भने म पहिला बेगुन्नेलाई रोप्छु, बेगुन्याको निम्ति मलहरू तयार गर्छु, त्यस पछाडि बेगुन्ने प्लान्ट गर्छु। त्यसलाई कसरी प्लान्ट गरिन्छ, बेगुन्ने हजुरहरूले कसरी रोप्नुहुन्छ हामीलाई पनि आइडिया दिनु होला। मैले चाहिँ फर्स्ट टाइम योपालि रोपेको, अस्ति 12वटा रोपेको थिएँ, एउटा चाहिँ मऱ्यो। अनि हिजो अस्ति फेरि ज्वाइँ साहबले मलाई 12वटा ल्याइदिनु भएको छ, अनि त्यो चाहिँ म आज ट्रान्सफर गर्छु पटमा। त्यो सम्बन्धीको भिडियो लिएर आएको छु, भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु है त। ल अहिले पनि तुरन्त म भिडियो अगाडि बढाउँछु। ल यस्तो छ आजको हाम्रो माहौल, यहाँको माहौल होइन। फुलहरू फुलिरहेको छ, हाइड्रेन्जियाहरू सुन्दर देखिराखेको छ। अनि यतातिर अघि बिहान मैले त्यहाँ परको फुलहरू पनि स्याहारेँ, त्यस पछाडि यतातिर होइन पानीहरू लगाइसकेँ, सबै काम सकेर यहाँ माकुराको जालो रहेछ। अनि यस्तो छ होइन माछाको माहौल, पोखरी यस्तो छ। पोखरी हामी डेली पत्ता हाल्छौँ, भरे स्कुलबाट आउँदाखेरि यो पत्ता ठ्याक्कै खाइसकेको हुन्छ। यो हिजो बेलुका हालेको, अहिले बेलुका ठ्याक्कै खाइसक्छ, फेरि यति नै पत्ता हाल्नुपर्छ स्कुलबाट आएर। दिनमा सम्झौँ न 2 केजी पत्ता, 1 केजी पत्ता, 1 केजी खान्छ होला सायद पत्ता, यसले 1 केजी पत्ता चाहिँ खाइसक्छ एक दिनमा। हिजो लगाएको, अब बेलुका ठ्याक्कै स्कुलबाट आउँदै खाइसकेको हुन्छ क्या। ल यस्तो छ यहाँको माहौल, माथि माथिसम्मको दृश्यहरू देखिएको छ, सुन्दर देखिएको छ, राम्रो देखिएको छ, मजाको छ हाम्रो मौसम आजको यहाँको चाहिँ। बर्खामै भए पनि हामीले यो अस्ति निकालेको गेस्टहरू आउँदाखेरि त्यत्तिकै छ। अब यसलाई विशाल पानी हावा आएन भनेदेखि यत्तिकै बसिरहन्छ यो होइन। छाताको काम बाहिरै बस्ने हो नि त, पानीमा छाता लुकाइयो भनेदेखि त कहिले ओढ्ने र। ल यो भयो। यहाँ चाहिँ मेरो मेबी this is के भन्छ यसलाई, एप्पल प्लान्टहरूलाई क्या, यसलाई म ग्राफ्टिङ गर्नको लागि हुर्काएको थिएँ, दुईवटा रोपेको थिएँ, उम्रिएछ क्या यो एप्पल जस्तो लाग्यो मलाई, एप्पल हो। ल यस्तो छ फुलहरू। अहिले मैले बिहान पानी हालिसकेँ यिनीहरू सबैलाई। अनि यो एउटा छ, यसलाई प्लान्ट गर्नु छ क्या, यो चाहिँ झन्डै बिर्सेछु मैले, क्यामेरा डुलाउँदा मात्रै थाहा पाएँ है। यसलाई पनि, यो सिडलिङलाई पनि, यो सिड्सहरूलाई पनि अब सिडलिङमा परिवर्तन गर्नको लागि चाहिँ यसलाई म रोप्छु सायद होइन, यसलाई रोप्छु। यो चाहिँ सेरेनियमको बिरुवा है, यसको हो यो विशेष। यो जुन ओरेन्जमा छ नि, यो ओरेन्ज 3 प्रकारको बिरुवामा यो चाहिँ ऊ रहेछ क्या, सेडिङमा रहेछ क्या। यो चाहिँ मैले आज मात्रै विचार गर्दैछु कि यसको पत्ताहरू नि होइन, यो सादामा छ नि, यो सादामा छ, यो चाहिँ छिरबिरेमा छ क्या, त्यसैले यो अलग रहेछ। मैले आज मात्रै विचार गर्दैछु। यो चाहिँ तिन प्रकारको छ जस्तो लाग्दै थियो, म आफैले पनि ख्याल गरेको थिइनँ रहेछु। जस्तै यिनीहरूको चाहिँ सादा छ नि त, यो जुन लिफ छ नि यो पत्ता, यसको यो पत्ता केवल रेड मात्रै छ होइन, रेड छ। त्यस पछाडि यो चाहिँ ओरेन्जमा छ होइन, यसको पत्ता चाहिँ यस्तो छ ओरेन्जमा त, तर सादा छ नि। अनि अहिले पो विचार गरेको यो चाहिँ यस्तो रहेछ नि सेडिङमा क्या, यसको चाहिँ छिरबिरे छ है पत्ता है, वाइट त्यो स्पटहरूभित्र देख्न सकिन्छ। ल तिन प्रकारमा आफैले पनि बिर्सेको थिएँ कि योहरू लिएको, दुई तिन प्रकारको लिएको जस्तो चाहिँ लाग्छ। यहाँ पनि छ, यो यिनीहरू चाहिँ झन् दामी दामी फुल्दैछ है, कस्तो दामी छ है। उतापट्टि फर्केको साह्रै यता नढल्काउँ होला, फुललाई छोइरहनु हुँदैन। ल यस्तो छ। अब म जान्छु, पहिला पत्ताहरू तयार गर्छु अनि यसलाई पनि म प्लान्ट गर्छु। सेरेनियमको सिड्स यस्तो छ, यो पड्केर बाहिर निस्किन्छ भन्छ, के हो कसो हो मलाई केही पनि थाहा छैन। ल अब चाहिँ हामी यहाँ के हो यो खाना के पकाएको त्यो पल्लोमा चाहिँ, यो पाकी पनि सकेको खै हेरौँ त।
आलु फ्राई। यो त
ए कति छिटो, मलाई त आलु त हाफ बोइल पो मनपर्छ त, अब यसो फ्राई गरेको हाफ बोइल हाफ बोइल खालको क्या यसो मनपर्छ। आज त हाम्रो आलु फ्राई रहेछ, अनि के पऱ्यो दहीसँग खानुपर्ने होइन। खानाको भेराइटी चाहिँ हाम्रो यति नै हो आज। यहाँ आलु फ्राई छ, यहाँ खाना पाक्दैछ, अनि अचार बनाउँछ।
अचार बनाउनु आँटेको।
के को अचार बनाउने?
टमाटर।
टमाटर र लाम्चे खोर्सानी फ्राई भुट्दा पनि हुन्थ्यो नि। तपाईँ यी नखाने भुटेको त म त धेरै खाइहालिन्छ है, फेरि खोर्सानी फ्राई गरेर नखाने हो नि त। ल हामी चाहिँ किचनमा छौँ। अब चाहिँ फुलको लागि तल जान्छु, तिमीले खोले पकाउँदै गर्नु ल, म तल काट्दै गर्छु। तर म त्यो ए होइन बामफुक लान्छु होला म। अनि एउटा फुल पनि रोप्नु थियो साँच्चै, उयो झिक्नु सक्छौ तिमी? ऊ त्यो एउटा पटमा चाहिँ ह्याङ्गिङ जेरेनियम एउटा मरेछ नि त, त्यो परको उयो ल्याउ न, चेयर ल्याउ न, चेयरमा चढेर निकाल्नु होला।
यहाँको सकिँदैन होला माथि चढेर।
अँ ल उयो छेउको
कुन चाहिँ मरिच भन्नु त? ए सक्छु, फुल हटाउँछु ल।
सकिन्छ? त्यो झिक त म एउटा जेरेनियम रोपिदिनु पऱ्यो त्यहाँ। त्यो के भएर मऱ्यो मऱ्यो त्यो एउटा चाहिँ,
यो तल मजाको कलर आमा कुराको जाल
हेर त यो एउटा अस्ति मैले हेरेको थिएँ कि त्यो पल्लोमा हात लगाएर हेर त पानी कतिको छ हो। मैले पानी नलाएको धेरै हो यिनीहरूलाई। खै यता मलाई पास गर। हो मरे होइन, मरेको हो त्यो, मरेको छ कि यसो कि अँ राम्रो कलरको थियो नि।
छ त। ए यसमा हेर्नु न, फुल चाहिँ कहाँ गएछ?
र त माथि गएछ त्यो तल सारा सारा त बिस्तारै ओह्रालो ओह्रालो झार्दै, तान्नु चाहिँ होइन कि उद्धो सारेर हो त्यसरी। ए बिस्तारै माथि पो छिरेछ, सुक्खा छ अहिले अलिअलि पानी हालिदिन्छु ल।
सुक्खा छ। हजुर, हाल्ने बेला भएछ।
तर पहेँलो पहेँलो पत्ता देख्छु र नि। ल त्यो राखिदियो
यो राख्नु माथिको पानी
हो, यहाँ राखिदियो। म त्यो एउटा यो जेरेनियम रोप्छु अनि मात्रै बेगुनिया रोप्नु पऱ्यो ल। खै के भएर मऱ्यो हौ यो एउटा चाहिँ। ल यो चाहिँ म लगेर यसमा नयाँ जेरेनियम हाल्छु। अनि ए आऊ है, पहिला उयो गरौँ दुईजना लुगा सारौँ, मलाई त्यहाँ डिस्टर्ब हुन्छ ल ल काम गर्न। त्यो तल लुगा सुकाएको थियौँ हामीले, त्यो लुगा चाहिँ पहिला निकाल्नु पऱ्यो अनि मात्रै त्यहाँ काम गर्न सुरु गर्ने। अरूभन्दा पनि यो कुन कलरले फुल हजुर अँ झिकिदेऊ यता, मैले त्यो साह्रै पानी सुकेछ कि अनि राखिदिएको, यतै ल्याऊ ल यहाँनिर। अब चाहिँ भिज्यो होला, सुक्खा भइरहेको रहेछ त्यहाँनिर।
बेसी सुकेछ माथि।
अँ यो चाहिँ इन्डोर प्लान्ट रहेछ नि त, यो हामीले बाहिर राखेर चाहिँ यस्तो सुकेको थियो। यसलाई चाहिँ यो प्लान्टलाई चाहिँ घाम र पानी हुनु हुँदैन रहेछ क्या।
छिटो आउनुभयो त, के लिएर आउनुभयो नाना?
ल हरियो भयो अहिले चाहिँ, यस्तो मजाको हरियो भएर आयो। यो चाहिँ भित्र राख्दा चाहिँ यस्तो हरियो हुँदो रहेछ, अनि बाहिर राख्दाखेरि चाहिँ यसको हालत पातलो हुँदो रहेछ। यो चाहिँ काटिदिने बेला भएको रहेछ। ए साँच्ची सम्झिँदा म त बिर्सिहाल्दैछु, यो जेरेनियमको यो कटिङहरू गरिदिनु पर्ने छ अहिले। फुलेकैहरू पनि निकालिदिन्छु म अब।
यो जेरेनियमहरू कटिङ गर्नु थियो कि मैले, यसलाई चाहिँ निकालिदिनु पऱ्यो। अस्ति काटेकोबाट त पुरा मुना आउनु थालिसकेछ। आमा कति चाम्रो, यसलाई यतिमै काटिदिनु पऱ्यो क्या यसरी।
लुगा झिक्छु ल।
लुगा झिकिदियो ल, त्यस पछाडि मात्र म त्यहाँ काम गर्नु पऱ्यो। यो फुल्दा फुल्दै भए पनि निकालिदिनु पऱ्यो। अब
यो निकाल्नै पर्दो रहेछ नि त खालको रोपेर माया नगरी।
यसलाई चाहिँ मैले माया गरेर राखेको थिएँ क्या फुललाई, तर काट्नै पर्दो रहेछ। यसलाई चाहिँ कता हो, यसलाई काटेर चाहिँ यसलाई यत्तिको मात्रै बनाइदिएँ क्या मैले, किनभने साह्रै हाइटमा गयो नि त यो, अग्लो गयो, त्यही भएर जेरेनियमलाई चाहिँ यसरी काटेर अब यसलाई अलिअलि पेन्टिङ पनि गरिदिन्छु नि त म फेरि यसलाई, कता कता त्यसको बाहिरी उयो नजाओस् भनेर। यो त बुसी नै हुन्छ, खासै काटिरहनु पर्दैन, र पनि यसलाई काटिदिनु पऱ्यो। यहाँ छ कि एउटा यो ठुलो यो पनि काटिदिएको, फुल्नु त फुल्दै थियो तैपनि। अनि एउटा यहाँनिर छ काट्नुपर्ने, यसलाई यहाँ काटिदिन्छु, यसलाई पनि काटिदिन्छु। ल यहाँ पनि छ एउटा, यो अहिले फुलेको छ भनेर छोडिदिएको मात्रै हो, वास्तवमा अस्ति नै काट्नुपर्ने थिएछ, मैले मजाले काटिदिएको छु है यिनीहरूलाई। त्यो त सुक्ला के त हो, पर।
आज फेरि निकाल्ने नि। लुगा त कति हो, यो त कति भयो।
ल यो ह्याङ्गिङ जेरेनियम चाहिँ मरेछ क्या मेरो एक दुईवटा, त्यो भएर कटिङको लागि चाहिँ म यहाँ लिँदैछु, यो काट्दैछु। एउटा यो लिएँ होइन, झऱ्यो मेरो कता झऱ्यो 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 झऱ्यो। एउटा यही रोपिदिन्छु, मलाई मनपर्छ यो कलर। त्यसपछि रातोबाट एउटा लानु पऱ्यो। यिनीहरू कटिङ गर्ने बेला पनि भइरहेको छ क्या वास्तवमा, यिनीहरूलाई काट्ने बेला चाहिँ भइरहेको छ। अब यो सबै काट्नुपर्ने छ, कतिमा काटौँ भइरहेछ क्या। यसलाई नै हालिदिउँ कि के हो। ए झर्छ यार भन्ने, एउटा हातमा क्यामेरा छ अनि दुईवटा लिएँ मैले, यहाँ राख्छु। अब दुईवटा चाहियो क्या मलाई। यसको कटिङ हेरौँ, यसको कटिङ माया लाग्छ क्या मलाई फुल काट्न चाहिँ, तैपनि अब काट्नै पर्छ त होइन। त्यो उकालो गएको काटौँ कि क्या हो जस्तो लाग्दैछ, साह्रै ओह्रालो आएकोहरू पनि। यहाँ पनि हेरौँ मुना कहाँनिर छ, एउटा मजाको मुना चाहियो मलाई। यसको त मुनै छैन हौ। रातो यसैलाई काटौँ कि, यो काट्ने बेला चाहिँ यो भइरहेको छ कि, यो चाहिँ अलिक लामो भइरहेको छ, त्यही भएको कारणले गर्दा यसलाई नै काट्नुपर्छ होला जस्तो लाग्यो मलाई। यही काटिदिनु पऱ्यो यसलाई त, हुन त यहीँ काट्नुपर्ने चाहिँ बेला चाहिँ भएको रहेछ, यहाँ काटिदिन्छु। अनि त्यस पछाडि यसबाट एउटा लिउँ होला, त्यो रातोबाट भयो, अब यसबाट एउटा, यसको चाहिँ माथिल्लो जस्तो लाग्यो मलाई, यहाँनिर रहेछ एउटा। ल यहाँ झऱ्यो, यहाँ झऱ्यो, एउटा यहाँ झऱ्यो होइन, यहाँ राखेको थिएँ मैले, तिनवटा भयो, अब एउटा यहाँ छ। यो चारवटा ह्याङ्गिङ पटको चाहिँ मरेछ क्या यो जेरेनियम चाहिँ कसरी मऱ्यो मलाई पनि थाहा भएन। मजा मजाको मैले कलरहरू कलेक्सन गरेको थिएँ, कस्तो पाराले मरेछ क्या यो। त्यो भएर यसको ठाउँमा चाहिँ यहाँ चारवटा घरकै कटिङहरू लिएर राखेको छु। यो के भएर यसलाई अलिकति कडा माटो भयो कि जस्तो पनि लाग्यो होइन, यस्तो छ मरेको चाहिँ, मरेछ यो। यो चाहिँ के भएर हो, यो चाहिँ आउन आउन खोज्दै थिएछ, अहिले यसलाई चाहिँ एकै ठाउँ लगाइदिनु पर्यो। तर यो माटो उठाइदिन्छ क्या, के के खालको किरा हो त्यो किरा पनि चेक गर्नु छ मैले यसमा चाहिँ। आज चाहिँ यसमा चाहिँ त्यो किरा के भएर हो त्यो किरा आउने क्या, यसले उठाइदिइरहन्थ्यो माटो, त्यो किरा फेरि देखिँदैन यहाँ चाहिँ। अचम्म छ यो के खालको किराले उठाउँछ उठाउँछ क्या माटो। राम्रै छ फेरि यो माटो त, चिसो चिसो पनि छ, यसलाई नगर्दा पनि हुने रहेछ भन्ने चाहिँ लाग्यो मलाई। है यत्तिकै यहाँनिर रोपिदिन्छु यही सँगसँगै। र मैले यिनीहरूलाई प्लान्ट गरिसकेँ। अब माथि गएर ह्याङ्गिङ यसको जुन आफ्नो प्लेस छ त्यहाँनिर लगेर राखिदिन्छु। यसको पनि बिग्रेको रहेछ,
मसिनो बच्चाहरूले खाएको छैन कि।
साह्रो धेरै नदिनु, यसको दुई छाक बनाउनु ल, कम्ती कम्ती दिनु, खोले घाँस बन्दै खाएन, थोरै दिनु,
अझै पर बारीमा पनि पो छ त अलिकति।
थोरै यसको दुई छाक ठ्याक्कै हुन्छ ल, किनभने घाँस त अम्लिसो कहिले काटिसक्नु भइसक्यो नि त।
हुन्छ र त जेठभरमा पनि नसकिने रहेछ।
मुखमा हाड्छ है, सानो बच्चाहरूको चाहिँ अलिक साह्रो पर्छ होला, खान्छ नि मजाले नि, यो त झन् कति मजाले खान्छ नि, खनेर एक दुईवटा रोपी पनि दिनुपर्ने छ कि छोड्दैछ होला।
होइन खान्छ। होइन यो त हिजो एक झ्याङको आधी मात्रै खनेको त कत्रो ल्याएको थियो।
ए त्यहीँनिर एउटा दुइटा छोडिदिँदा हुन्छ, यस्तो खालको मुना भएको नि।
अझै छुट्टीमा एक टोको खनिराखौँ भन्दैछु, बिग्रिँदैन रहेछ, धोएर राखेँ।
हुन्छ त, बिग्रिँदैन, सुक्खामा चाहिँ हुनु पऱ्यो।
हजुर
यो चाहिँ पुष्टकारी, हामी त यसलाई पोस्टकार्ड भन्छौँ, पुष्टकारी भनेको चाहिँ मसिनो खाने होइन।
हजुर पुस्का
यता यो रहेछ घाँस, त्यो घाँस चाहिँ लगाइदेऊ बरु, मैले काटिदिएको नि यो त।
त्यो ए अस्तिको त्यो घाँस पो लगाउनु हजुर
ल यहाँ काट्दै गर, म तल बेगुनियालाई मल ठिक पार्दै गर्छु अहिले आऊ ल।
हुन्छ घाँसै लगाइदिइहाल्नु त।
ए साँच्ची सबै झिकिदिनु ल, काट्नको मैले पल्टाइदिएको थिएँ।
ए बिहान खाइसक्यो होला त्यसो भए।
खानु नि मान्दैन हौ तिनीहरूले घाँस चाहिँ,
तर यतिखेर अम्लिसो मिठो हुँदैन अरे हौ, मिठो हुन्छ अरे हुन्छ।
तितो हुन्छ अरे नि त नि। म चाहिँ यहाँ बेगुनियाको निम्ति मल रेडी गर्दैछु। दिपा चाहिँ भित्र खोले बनाउँदैछ है, अहिले आइपुग्छ ऊ पनि। यो पट भर्नु अलिक टाइम लाग्छ नि त। चराको आवाज सुन्नुहोस् यहाँ तल, उसको बच्चाहरू छ नि त त्यहाँ, कराउँदैछ मजाले। यतिले लगभग लगभग 11वटा पट भरिन्छ होला, 11वटा बेगुनियाहरू छ। ल 11 पटको लागि यत्रो माटो चाहिन्छ, कम त साह्रो छ फुल रोप्नु। माटो चाहिँ तर राम्रो भयो है। यसलाई मैले पुरानो पटको पनि मलाई यसो लाउनुपर्छ भन्नुहुँदै थियो, मैले त पुरानो पटको मलहरू पनि लगाइदिएको छु, फिट्दैछु क्या मलहरू सबै, नयाँ पुरानो अलिअलि पत्कर पनि लगाएको छु, मसिनो काटेर लगभग लगभग अब चाहिँ रेडी भयो, ready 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 ready. ल यो रेडी। रोप्नुपर्ने बेगुनिया चाहिँ यही हो, यसलाई चाहिँ रोप्नुपर्ने। यस्तो मजाको हेल्दी छ है, हामीले रोप्दा चाहिँ यस्तो हुँदै हुँदैन, कसरी रोप्नुहुन्छ रोप्नुहुन्छ क्या उहाँहरूले, सिक्नु धेरै छ। यहाँ चाहिँ मैले हिजो 11वटा पट एक्स्ट्रा राखी छोडेको क्या बेगुनियाको लागि भनेर। अनि एक्स्ट्रा 11वटा पट चाहिँ यहाँ मैले हिजो गदावरीलाई पनि, ए साँच्चै गदावरीको कटिङ पनि राख्नु छ मैले एक दुईवटा अहिले काटेको। ल 11वटा पट रेडी भयो।
11 pots are ready. यसलाई अब बिस्तारैसँगले रोपिदिन्छु पटमा। साइड साइडबाट चाहिँ अलिअलि खाँद्नै पर्छ है, किनभने यो यसको यो खाँदैन भनेदेखि चाहिँ यो कतापट्टि चाहिँ कम हुन्छ, त्यतातिर चाहिँ पछि खोक्रो देखिन्छ क्या, अनि त्यही भएर अलिअलि चाहिँ खाँद्नै पर्छ। तर बेगुनी चाहिँ राख्ने ठाउँ चाहिँ कता हो बनाउनु पर्ने छ। एउटा हट हाउस चाहिँ अनिवार्य चाहियो, तर कस्तो बनाउने भन्ने विषयमा चाहिँ सोच्दैछु। रेडी हुँदैछ। 1। अब यसरी नै क्रमिक रूपमा बनाउँदै बनाउँदै जाने हो। माटो त है, माटो माटो, यसलाई कस्तो माटो उपयुक्त हुन्छ होला त भनेर सोच्दै बनाउँदैछु क्या, यहाँ रोप्दैछु। फुललाई टाइम दिनु कता साह्रो पर्दैन बिहानभरि। आज घाँस नकाटी नकाटी लागिरहेको छु। हिजो बेलुका आएर घाँस बिहानलाई काटिरहेको थिएँ, अब भरे आएर फेरि अर्को भोलि बिहानको लागि भरे आएर काटिन्छ। कहाँ कराउँछ यार यो चरा। रेडी रेडी रेडी, फुल रोप्नु मजा आउँछ। स्कुलको गाडी झऱ्यो है, स्कुलको गाडी। ल यो चाहिँ अन्तिम पट भर्दैछु म। 10वटा भइसकेको छ, योसँग 11वटा, जम्मा 12वटामा मैले एउटा चाहिँ माथि अस्ति मरेर त्यो लगाइदिएँ नि त त्यहाँनिर, अनि त्यो भएर बेगुनिया यसपालिको सिडलिङ हो यो, सायद यसैपालि फुल्नुपर्ने हो यो जस्तो लाग्छ, फुल्छ होला, म त थाहा पनि छैन बेगुनियाको बारेमा त, तर साह्रै इन्ट्रेस्ट लागेको कारणले गर्दा चाहिँ रोपेको हो। सबैले रोप्दाखेरि आफूलाई पनि है रोप्नु मन लाग्यो नि त, त्यो भएर रोपेको। अब म यहाँ सार्छु, त्यस पछाडि पानीले भिजाउँछ दिपाले, दिपा पानी ल्याउनु गएको छ, अनि त्यस पछाडि रोप्ने हो। यहाँ छ बेगुनियाको बिरुवा। 2 यहाँ आएर भिजाइदियो होला यिनीहरूलाई मजाले।
ए बाबा चाहिँ फुल रोप्नु हुँदैछ है साथी नानी।
यतापट्टि
रुन्चे बाबा, रुन्चे बाबा फुल रोप्नु हुँदैछ।
ल लगाइदियो मजाले भिजाउ। ल के गर्नु के
काम थियो अरे, आएर खाना खाएर बसिरहेको।
मजाले भिजाउनु ल।
हुन्छ।
कतिवटा भयो पट गर्नु गर्नु, म त 11वटा जस्तो लाग्यो।
2 4 5 6 7 8 9 10 11 हो।
11 भयो, 11वटा। त्यो भिजाएपछि
फुल ल्याइदिनु भएको छ फेरि अस्तिको अङ्कलले कि
कसले?
पारीको।
12वटा राखेको थिएछु नि त पट त मैले त।
के पो पऱ्यो तिम्रो त, भेना पो होला हौ। लाउनु भएको थियो नि भिडियो हेरेन,
मजाले पानीले भिजाउँदैछ दिपाले, सर लगाऊ त, म रोप्दै रोप्दै आउँछु।
फेरि ल्याइदिनु भएछ कति धेरै कि।
साइड साइडबाट भिजाउँदै जानु ल।
अनि यहाँ पाहुनाले गर्दा रोप्नु नभ्याएर नि
यहाँनिर बेगुनियाको लागि रेडी हुँदैछ हाम्रो।
बेगुनै ल्याइदिनु भएको छ कति हो।
अझै कति छ नि रोप्नु?
अरू फुलहरू आमा कति छ आफै बोकेर ल्याइदिनु भएको पो
फुल रोप्नु त साध्यै छैन, भिज्दैछ सर जाँदैछ,
जाँदैछ।
यसरी भिजाइन्छ पुरा। यिनीहरूको पनि फुर्सद हुँदाखेरि गोडमेल गर्ने बेला भएको रहेछ है।
फुल पिस्यार हुँदो रहेछ नि हौ नानी गेस्ट राखेपछि त।
हेर है,
यहाँ हिजोदेखि बाबा बिजी छ फुलमा रोप्नु गोड्नु र त बिस्यार हुँदो रहेछ हौ फुल चाहिँ।
गेस्ट राख्नु नसकिने रहेछ फुल बिस्यार।
अब मलाई भित्रै ठिक्क हुन्छ, बाबाले घाँस खोले जुठो भाँडा सबै बाबाले हेर्नु पर्यो।
ल यहाँ छ अलिकति कटिङ, यो पनि रोप्नु छ हौ।
बेलुका फेरि निस्केको बेलुका बाबा, त्यहाँदेखि खाना
भ्याउँछु कि भ्याउँदिनँ आज त। यहाँ कति छ फुल हेर्नुहोस् यहाँ, फुल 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 त कति हो कति
र त एक दुई महिना बर्खा गरी चाहिँ राख्नु हल्ला गर्दैछ नि।
साध्यै छैन फुल चाहिँ।
अनि अब चाहिँ भोलि छ।
ए रश्मिकोमा गएन?
अहिले त गएको छुइनँ।
ल अब चाहिँ म रोप्दैछु फुल।
सिद्धि।
100वटाहरू ल्याउनुहुन्छ होइन र भनेको?
अँ सिद्धि गयो नि।
ठुलो खालको छ पट अब।
ठुलो छ यो फुललाई फेरि अलिक सानो चाहिने रहेछ कि। 300वटा ल्याइसक्यो होला रश्मि छैन।
कस्तो मजाको छ यहाँ रोप्नु है पहिला।
अब 50वटा ल्याउँदा चाहिँ पुग्ने रहेछ।
कस्तो मजाले चाहिँ जरा हानेको यसले।
अनि अब अलिक दिनमा गयो भने चाहिँ त्यता पाएन भने आफै गएर लिएर यहाँ उत्तम मामा यतै छ, उत्तम मामालाई काठमाडौँसम्म पठाइदिउँ कि सोच्दै गर्दै सोच्दैछु।
1 है, 2,
मामाले पनि गरिदिइहाल्छ अरे कोरियर। उता विजेश मामालाई उता मामाहरूले पठाइदिँदो रहेछ नि त के के।
ल दुईवटा भइसक्यो रोपेको।
एक दिन जस्तो दुईवटा थिएन भने मिरिक जान्छ, एक अलिक दिन जान्छ, अहिले पनि जाँदैन।
यसको जरा देखाइदिन्छु ल म। जरा कस्तो मजाले हानेको छ, कस्तो मजाले चाहिँ, कति मजाले चाहिँ हुर्काउनुहुन्छ कि म त अचम्म लाग्छ हौ।
ए
हामीले रोप्दा हुँदैन यस्तो। हेर त यहाँ जराहरू
हुन्छ होला
एक महिना चाहिँ यतै बसेर ट्रेनिङ लिने बेला हो।
फुलको त्यही त नि।
कसरी रोप्ने के गर्ने केही थाहा हुँदैन। भर्खर सिक्दै गरेको हामीले त, सिक्दै गरेको।
अब माङमा घरमै छ, आउँदैन हौ त्यो, घरमै के के बिजी हुन्छ होला।
ल रोप्दैछु म फटाफटी।
थुप्रो दिनको झरेको छ कि सिक्किम चाहिँ डेली आउँछ दिउँसो, बेलुका चाहिँ फेरि
जस्तै त्यसलाई फोन गरेर बाजे 2-3 दिन पछाडि मात्रै आउँछ अरे भनिदिउँ ल।
हुन्छ। होइन ऊ आउँछ।
अहिले त पर्खिन्छ होला कि होइन, माथि भाउजूले
ए हुन्छ।
पर्खिन्छ होला नि त। ल मैले चाहिँ फुल रोपिसकेँ। अब यहाँनिर एउटा ह्याङ्गिङ पट झुन्डाउनु छ, पानी लगाएर उता राखी छोडेको छु। सँगसँगै हाम्रो यहाँ साथी पनि आइपुगेछ। यो भित्र लैजाउँ है, यो भिज्छ होला यो पट चाहिँ। अहिले यो भित्र फुल राख्छौँ हामी।
आज मदन भाइ
ल खाला त यसले, यसलाई हिजोको हड्डी खुड्डीहरू राखिदिइ छोडेको नि। कुखुराको विङ्सहरू खाएको अरे आमा छोरीले, विङ्स खाएको खुट्टा के अरे हड्डीहरू चाहिँ खाँदैछ खाउको।
कुखुराको मुस्काएको खुट्टा
ल अब चाहिँ यहाँ एउटा पट झुन्डाउनु छ, यहाँ पट अहिले म पानी लाउँछु नि, झुन्डाउनु ल।
के के भन्नुहुन्छ भन्नुहुन्छ के अरे के भन्नुहुन्छ?
ल आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
नआउला हौ पानी, एकछिन बेरी नै मैले
आज चाहिँ पानी आउला जस्तो छ, आउला जस्तो छ है। औ बाक्लो बाक्लै आयो, अहिले निकाल्दा चाहिँ हुन्छ होला बरु।
हिजो पनि ढुक्कायो नि त।
ल अब बिदा हुन चाहन्छु। आज हामीले बेगिनर रोप्यौँ, त्यस्तै गरेर चाहिँ यहाँ ह्याङ्गिङ जेरेनियमहरू मैले कतिवटा सारिदिएको छु। अब यहाँ पानीहरू हाल्नु बाँकी नै छ। मेरो काम अझै पनि 15 मिनट्स म काम गर्छु अनि मात्रै म रेडी हुन्छु, किनकि भर्खर 9 बज्दैछ अनि म त यहाँबाट त 9 बज्नु 15मा मात्रै हिँड्छु नि त। त्यही भएर अझै मसँग टाइम अलिकति छ। म अब फुल अझै पनि स्याहार्छु, जेरेनियमहरूलाई पानी हाल्छु, यहाँ कटिङहरू अलिकति राख्नु छ यहाँ तलतिर, त्यो सबै कामहरू गर्छु। त्यो सम्पूर्ण कुराहरू भिडियोमा आएन, त्यसको लागि चाहिँ म माफी चाहन्छु। तर जति सक्दो मैले हजुरहरूलाई दिने प्रयत्न चाहिँ गरेको छु। आज मैले ह्याङ्गिङ जेरेनियमहरू पनि रोपेको छु क्या, मरेछ नि त त्यहाँनिर। अनि अघि चाहिँ तल छैन जस्तो लाग्यो ह्याङ्गिङ जेरेनियम, अस्ति नै त मैले सारेर पनि जरा पलाइसकेको थिएछ। अब यहाँ सारी त हालेँ है, ठिकै छ। किनभने अब यो सकुलेनहरू हटाएर म यहाँनिर पनि जेरेनियममै रोप्ने प्रयत्न गर्दैछु। यिनीहरू खासै मलाई मन परेन क्या, यिनीहरू खासै मलाई त्यति रुचि लागेन यिनीहरूमा चाहिँ, किनकि फुल्दैन, अब यो सो मात्रै हो। त्यो भएर यहाँ पनि जेरेनियम नै हाल्ने दिने प्लानमा चाहिँ छु। बरु यो ठिकै लाग्यो, बरु बगनबिल्ला होइन, यो ठिकै लाग्यो, यिनीहरू बरु ठिकै छ। ल अब आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। हजुरहरू एक्लै हेर्दै हुनुहुन्छ या परिवारमा बसेर हेर्दै हुनुहुन्छ, यदि एक्लै हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सुआशीर्वाद। अनि परिवारसँगै बसेर हेर्नु भएको छ भने पनि हजुर सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते भनिदिनु होला है त। नमस्ते भन्न चाहन्छु, स्वीकारिदिनु होला। ल अब चाहिँ भने बिदा हुन चाहन्छु। हर क्षण हर पल खुसी रहनु होला, दुःखलाई बिर्सिदिनु होला, दुःख क्षणिक हुन्छ, लामो नसम्झिनु होला, फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।